अब यो चाहिँ धेरै यो चाहिँ संलग्न व्यक्तिहरू पक्रिराख्दाखेरि धेरैजसो आफै सेवनकर्ता पनि भएको र धेरै अनि केही चाहिँ यो भरियाको रूपमा मात्रै प्रयोग भएका खास वास्तविक चाहिँ गिरोह चाहिँ को हो भन्ने कुराको नजिक अथवा त्यो चाहिँ छनक पाएर त्यसलाई चाहिँ मैले भने सुरुमै स्रोतमै पुग्नको लागि यहाँहरूलाई के कतिको समयको चाहिँ आवश्यकता पर्छ होला जस्तो लागेको छ सर, त्यो निस्तेज गर्न सक्नुहुन्छ?
होइन, यसमा सेवनकर्ताहरू नै बेचबिखनमा पनि संलग्न भएका छन्। यो जति पनि छन् यहाँ आएको छन्, सुरुमा त सेवन गर्छ र सेवन गर्नलाई पछि पैसाको आवश्यकता जब पर्छ त्यस अवस्थामा।
हार्दिक नमस्कार एवं शुभ प्रभात आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुलाल चौधरीजी। आजको बसाइमा नागरिक सवालमा मैले महत्त्वपूर्ण दुईटा विषयवस्तु उठाउनेछु। ती के भने अनियमितताले थलिँदै सुदूरपश्चिमका मन्त्रालयहरू भन्ने निष्कर्ष चाहिँ मिडियाहरूमा निक्लेको स्थिति छ। अब किन अनियमितता भयो भनेर हामीले प्रश्न गर्यो भने तपाईँहरू मात्रै प्रश्न गर्नुहुन्छ, अरूले त गर्नुहुन्न भन्ने किसिमको चाहिँ जवाब पनि सम्बन्धित अधिकारी जनप्रतिनिधिहरूले दिने गरेको हामीले चाहिँ भेट्टाएका छौँ। यसै गरी सुदूरपश्चिममा खास गरेर कैलाली जिल्लामा लागु औषध विरुद्ध कैलाली प्रहरी आक्रमक देखिएको छ र यस विषयमा कुराकानी गर्नको लागि मैले दक्षकुमार बस्नेत डिएसपी हुनुहुन्छ कैलाली प्रहरीका र टिकापुर प्रहरीका डिएसपी साहब मनोहर प्रसाद भट्ट दुवैजनासँग कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि सुदूरपश्चिमका सबैजसो मन्त्रालयहरूमा अनियमितता हुने, कर्मचारीहरू टिक्न नसक्ने स्थिति आएको छ। कर्मचारी टिक्नै नसक्ने अवस्था सिर्जना गरिएको छ। 4-5 महिनामै कर्मचारीहरूले खास गरेर मन्त्रालयका सचिवहरूले सरुवा मागेर अन्यत्रै जानुपर्ने स्थितिबाट पीडित भएका छन् मन्त्रालयहरू। खास गरेर सामाजिक विकास मन्त्रालयमा अझै व्यथिति छ भन्ने कुरा त्यो चाहिँ विभिन्न परिघटनाहरूले देखाएको छ। यस विषयमा कुराकानी गर्नको लागि सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदी जीलाई टेलिफोन सम्पर्क गरिदिन प्राविधिक मित्रलाई मैले अनुरोध गर्दछु। उहाँसँग जोडिएका धेरै विषयवस्तुहरू बाहिर आएका छन्। सेती प्रादेशिक अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेलाई हटाउन खोजेको भन्ने पनि उहाँलाई चाहिँ आरोप लागेको स्थिति छ। मन्त्रालयको काम आफै बजेट कार्यान्वयन गर्ने नभई नीति नियम बनाउने र कार्यान्वयनका लागि मार्गनिर्देशन गर्ने हो, तर मन्त्रालयले एम्बुलेन्स 16वटा एम्बुलेन्स खरिद गर्दाखेरि पनि आफैले गर्यो, औषधिका टेन्डरहरू, अल्ट्रासाउन्डका टेन्डरहरू गर्दाखेरि पनि आफै गरेको स्थिति छ। मन्त्रीजीले फोन चाहिँ चटक्कै काटिसकेको स्थिति छ। उहाँको मन्त्रालयमा यति व्यथिति रहेको छ, त्यसको चाहिँ अब फेरिस्त लामो छ। उक्त फेरिस्तलाई फेस गर्न नसकेर उहाँले फोन काट्नु भएको छ। 2/3 छ सङ्घमा हाम्रो सरकार छ, प्रदेशमा पनि हामी छौँ र अधिकांश स्थानीय तहहरूमा हामी नै सरकारमा छौँ भनेर जुन रवैयाका साथ उहाँहरूले कानुनलाई मिच्दै र खास गरेर मन्त्रालयले आफै खर्च गर्ने होइन, खर्च गर्नका लागि सम्बन्धित निकायमा चाहिँ अख्तियारी दिने हो, तर मन्त्रालयले हरेक काम आर्थिक क्रियाकलापसँग जोडिएका हरेक कामहरू आफै गर्ने र मन्त्रालयका मन्त्री र उहाँको स्वकीय सचिवालयका कर्मचारीहरूको संलग्नतामा यी कुराहरू हुने गरेका छन्। आर्थिक अमिन र मन्त्रालयसँग सम्बन्धित विभिन्न उजुरीहरू पनि अख्तियारमा परेको स्थिति, मुख्यमन्त्रीको कार्यालयमा पनि परेको स्थिति छ। यो किन आएको हो, किन मन्त्रालय यति चाहिँ एग्रेसिभली चाहिँ काम गरिराखेको छ, त्यो पनि कि कुन स्वार्थका साथ गरिराखेको छ? यदि नागरिकहरूको स्वार्थका हिसाबले काम गर्ने हो भने सम्बन्धित निकायहरूमा अख्तियारी दिएर जस्तो एम्बुलेन्स खरिद गर्न स्थानीय तहहरूलाई बजेट किन दिएन, किन सामाजिक विकास मन्त्रालयले आफै खरिद गर्यो? 11औं तहको डाक्टरलाई हटाएर 9औं अथवा 7औं तहको डाक्टरलाई किन ल्याउनु पर्ने आवश्यकता चाहिँ देखिँदैछ? कसै कसैलाई दुईटा तीनवटा जिम्मेवारी दिनुपर्ने, कसैलाई एउटै जिम्मेवारीबाट पनि पन्छाएर चाहिँ पाखा लगाउने, कुनामा धकेल्ने काम किन भइराखेको छ? 4-5 महिनाभित्रै दुई दुईवटा मन्त्रालयका सचिवहरूको सरुवा उहाँहरूले मागेर किन जानुपर्ने स्थिति किन निर्माण भयो भनेर सोध्ने मैले प्रयास गरेको थिएँ। उहाँले टेलिफोन काटिसक्नु भएको छ। अब यस सम्बन्धमा कुराकानी गर्नको लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि प्रदेशमा छ र मैले चाहिँ यो सार्वजनिक लेखा समितिलाई मिनी अख्तियार पनि भनिन्छ। संसदभित्र सरकारले गरेका काम कारबाही आर्थिक चाहिँ गतिविधिहरूमा उसले निगरानी गर्ने अधिकार राख्दछ। सार्वजनिक लेखा समितिका सभापति माननीय नन्दा कुमारी बमलाई टेलिफोन सम्पर्क लगाउनको लागि प्राविधिक मित्रलाई अनुरोध गरे। प्रतिपक्षी नेपाली काङ्ग्रेस सदनमा छ। सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दलले पाउने गर्छ र उक्त दलको सांसद नन्दा कुमारी वम सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ। सार्वजनिक लेखा अथवा आर्थिक चाहिँ अनियमिततासँग सम्बन्ध राख्ने गतिविधिहरूमा किन निगरानी गर्न सकेन, किन चाहिँ या त्यो निगरानीका अथवा उजुरीका चाहिँ मन्त्रालयसँग सम्बन्धित उजुरीहरू के कस्ता आएका छन्, त्यसमाथिको चाहिँ यो चाहिँ खोजबिन छानबिनका कुराहरू के हुँदैछन् प्रदेशमा भनेर मैले सोध्नेछु। हामीसँग जोडिसक्नु भएको छ माननीय नन्दा कुमारी वम, सार्वजनिक लेखा समितिका सभापति हुनुहुन्छ। बमजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
हजुर, यो अब मन्त्रीजीले चाहिँ फोन चटक्कै काटिहाल्नुभयो। उहाँले चाहिँ हामीले प्रश्न गर्यो भने तपाईँ चाहिँ कसले अनियमितता गर्यो त्यसको कान समातेर ल्याउनुहोस्, यदि मैले गरेको भेटिन्छ भने म सिधै अब चाहिँ उहाँले 4-5 महिना अगाडि एउटा ठुलै कुरा चाहिँ भन्नुभएको थियो, त्यो सोध्ला भनेको उहाँले चाहिँ फोन काटिदिनु भयो। अब तपाईँहरूलाई के कस्तो सार्वजनिक लेखा समितिको नेतृत्वमा हुनुहुन्छ, प्रदेशका मन्त्रालयहरूमा अथवा प्रदेशसँग सम्बन्ध राख्ने निकायहरूमा भएका आर्थिक गतिविधिलाई निगरानी गर्ने अधिकार छ तपाईँहरूसँग, त्यो निगरानी नभइराखेको हो या गर्दै गर्दा पनि यो चाहिँ फुत्किराखेका अनियमितताका चाहिँ परिघटनाहरू एकपछि अर्को प्रकाशित हुँदैछन्, तपाईँहरूको चाहिँ ध्यानाकर्षण भएको नभएको के छ स्थिति?
जुन अहिले सामाजिक विकास मन्त्रालयको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले सार्वजनिक खरिद ऐनको विपरीत कार्य गरिरहेछ। बोतलदातालाई अल्ट्रासाउन्ड मेसिनको खरिदमा जम्मा टेन्डर रकमभन्दा पनि बढी आउने गरी भ्याट बापतको रकम भुक्तानी दिन सामाजिक विकास मन्त्रालयले प्रस्तावना लगी मन्त्री परिषदबाट पारित गराई भुक्तानी दिने तयारीमा छ। त्यो सूचना हामी कहाँ सार्वजनिक लेखा समितिमा उजुर आएको छ। त्यो उजुरको आधारमा हामीले हिजो मात्रै पत्र काटेर अनि सामाजिक विकास मन्त्रालयमा हामीले पठाइरहेका छौँ र त्यो पठाइसकेपछि त्यहाँबाट आवश्यक डकुमेन्टहरू आउँछन्। त्यो आवश्यक डकुमेन्टहरूलाई हामीले समितिमा अध्ययन गर्छौँ। अध्ययन छलफल गरिसकेपछि यसको आउटपुट के आउँछ त्यसपछि हामीले चाहिँ मन्त्रालयलाई निर्देशन दिनेछौँ।
योभन्दा अगाडिको अक्सिजन प्लान्ट खरिदमा, त्यसपछि औषधि प्रकरणको त चाहिँ यो अख्तियारमा मुद्दा पनि परेको स्थिति, अक्सिजन प्लान्टको पनि अख्तियारमा उजुरी परेको छ। मुख्यमन्त्रीको कार्यालयमा पनि सामाजिक मन्त्रालयसँग सम्बन्धित विविध कुराहरूमा चाहिँ यो मुद्दा परेको स्थिति छ भन्ने छ। तपाईँहरूकोमा चाहिँ उजुरी कतिको आउँछ योसँग सम्बन्धित कुराहरू?
त्यति बेलाको उजुरी चाहिँ आएको थिएन। हामीले आफ्नो जुन सार्वजनिक लेखा समितिको हैसियतले हामीले आफ्नो सिलसिलाबद्ध रूपमा हामीले हेरिरहेका छौँ होइन। अहिले हाम्रो उजुरीहरू अहिले थुप्रै ठाउँबाट हाम्रो उजुरीहरू आइरहेछन्। खास गरी भन्नुपर्दा अब उजुरी यसरी दिनुपर्छ भन्ने पनि मलाई लाग्छ, अनि थाहा नभएको कारणलेबाट पनि यो हुन सक्ला जस्तो अहिले हामी कहाँ उजुरी आउने क्रम भइरहेछ। अस्ति बेतपुर नगरपालिकाबाट पनि हामी कहाँ 6वटा विषयमा उजुरी आएर हामीले छलफल गरेर बेतपुर नगरपालिका गयौँ र अब हामी त्यो बेतपुर नगरपालिकाको लागि एउटा विषय विज्ञको चाहिँ त हामी व्यवस्था गर्दैछौँ। विषय विज्ञले त्यहाँ आउटपुट निकाल्ने हो। त्यसपछि हाम्रो अहिले दोस्रो पिरियडमा तपाईँको यो सामाजिक विकास मन्त्रालयको आएको छ। त्यही उजुरीहरू हाम्रा अन्य जिल्लाहरूबाट आइरहेछन्। हामी त्यो सबै उजुरीहरूलाई समितिमा छलफल गरेर कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा छलफलमा छौँ।
अहिले त संसद पनि नचलेको स्थिति हो, अब केही दिनपछि चल्ला। तर पनि प्रतिपक्षी दलको भूमिका चाहिँ यो चाहिँ नगण्य देखियो। यो चाहिँ अनियमितता, चाहिँ आर्थिक चलखेलका कुराहरू लगायतका यो चाहिँ जस्तो कि विविध कुराहरू छन् मन्त्रालयसँग सम्बन्धित, एक मात्रै होइन थुप्रै कुराहरूमा चाहिँ सरकारको रवैया चाहिँ नचाहिँदो किसिमको चाहिँ देखिएको छ। मन्त्रीहरूको चाहिँ मनोमानी बढेको स्थिति छ। सरकारमा बस्नेहरूले चाहिँ न नागरिकहरूलाई टेर्छ, न चाहिँ मिडियाहरूलाई टेर्ने, न प्रतिपक्षी छ भन्ने चाहिँ आभास गरेर काम गरे। यो चाहिँ एउटा चाहिँ जे मन लाग्यो त्यो उहाँहरूले गरिराख्दाखेरि तपाईँहरूको आवाज पनि नसुनिएको हो अथवा तपाईँहरूले पनि भोलि पर्सि हाम्रो पालो आएपछि हामी पनि त्यसै गरौँला, अहिले गर्न दिउँ भनेर चाहिँ बसेको स्थिति पो हो कि भन्ने किसिमका प्रश्नहरू पनि आएका छन्, के भन्नुहुन्छ?
यो हुँदै होइन। जुन यहाँले भन्नुभयो भोलि पर्सि हाम्रो पालो आए पनि हामी यसै गरौँला, यो सिस्टमलाई जोगाइराख्छु भन्ने कुरा गलत हो होइन। हामी हाम्रो तर्फबाट जुन प्रतिपक्षको हैसियतले गर्नुपर्ने विभिन्न मिडियामा विभिन्न ठाउँमा हामी बोलिरहेछौँ, यहाँहरूले पनि सुन्नु भएको छ। विभिन्न अनलाइन मिडियामा पनि हामीले जुन हामीले अगाडि बढाउनु पर्ने हो, जुन जनतालाई दिनुपर्ने सूचनाहरू हामीले दिइरहेछौँ। हो, तपाईँले भन्नुभएको जस्तै जुन न जनतालाई टेरिरहेको छ, न प्रतिपक्षलाई टेरिरहेको छ, न कसैको आवाज पनि नसुन्ने, कसैको भनाइ नसुन्ने आफ्नो ढङ्गबाट जुन यो सरकारले काम गरिरहेछ, थुप्रै ठाउँमा यस्तो भइरहेछ। यसै गरेर म एउटा तपाईँलाई कृषिको पनि उदाहरण भन्न चाहन्छु। कृषि मन्त्रालयमा जुन अनुदानका कार्यक्रमहरू छन् ती अनुदानका कार्यक्रमहरूमा पनि मनमानी ढङ्गबाट गरिरहेछ। हामीले भनिरहेछ यो यसको प्रक्रिया के हो, यसको विधि के हो, विधि पद्धति चाहिन्छ, विधि पद्धति थ्रोबाट आउनुपर्छ भनेर पटक पटक हामी सदनमा पनि बोलिरहेछौँ, हामी बाहिरी फ्लोरहरूमा पनि बोलिरहेछौँ, विभिन्न ठाउँमा पनि हामी बोलिरहेछौँ। तथापि हामीले त्यो मात्रै होइन, मैले सार्वजनिक लेखा समितिको सभापतिको हैसियतले मैले मन्त्रीज्यूसँग कोर्डिनेट गरेर यो हुँदै भएको छैन मन्त्रीज्यू, यो
कृषि मन्त्रालयको कुरा गर्दाखेरि मुख्यमन्त्री कृषि आधुनिक परियोजनामा प्रत्येक स्थानीय तहलाई 50 लाख दिने भनेर जुन चाहिँ घोषणा गरिएको थियो बजेट भाषणमा, त्यसको कार्यान्वयन गर्दाखेरि कृषि ज्ञान केन्द्र र कृषि विज्ञ केन्द्रले पठाएको सिफारिसलाई पनि नजरअन्दाज गरेर मन्त्रालयबाट फरकै किसिमको चाहिँ सिफारिस गरिएको छ कार्यान्वयन गर्नको लागि। त्यस पनि खास खास चाहिँ व्यक्तिहरू नेताहरूका गाउँहरूमा वडाहरूमा त्यो चाहिँ परियोजना 50-50 लाख रुपियाँ चाहिँ दिने काम भयो भन्ने कुराहरू आएको छ। यसको उजुरी परेको स्थिति छ कि छैन?
बिल्कुल ठिक हो, यो आएको छ, बिल्कुल ठिक हो। जुन बजेट भाषण बजेट पुस्तिकामा त्यसरी भनेको छैन। के गरिरहेछ अहिले भने बजेट पुस्तिकामा एउटा स्थानीय तहलाई 50 लाखको चाहिँ मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम भन्ने उल्लेख भएको छ, कार्यविधिमा पनि त्यही उल्लेख भएको छ। अहिले कसरी यहाँ मन्त्रालयबाट गरिरहेछ भने एउटा गाउँपालिकाको एउटा अर्थात् एउटा नगरपालिका एउटा वडाको सीमित एरियालाई चुज गरेर अनि यहाँबाट कार्यक्रम स्वीकृति भएको छ। हामीले कुन माध्यमबाट गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। माध्यम हाम्रो भनेको अहिलेको ज्ञान केन्द्र हो, विज्ञ केन्द्र हो। विज्ञ केन्द्र र ज्ञान केन्द्रका ले सिफारिस गरेको आधारमा हामीले कार्यक्रम तय गरेर यसैलाई नै हामीले मान्ने हो भनेर उहाँले भन्नुभयो। मैले ज्ञान केन्द्र र विज्ञ केन्द्रले पठाएका सिफारिसहरू पनि मसँग छन्। ती सिफारिस हेर्नु पर्दा ठ्याक्कै ती सिफारिस अलग छन् र मन्त्रालयबाट बनाएका अहिले अर्को ज्ञान केन्द्र विज्ञ केन्द्र मन्त्रालयमा खडा भएको छ। मेरो भनाइ के हो भने जुन हाम्रो मन्त्रालय अन्तर्गतका ज्ञान केन्द्र र विज्ञ केन्द्र रहनुपर्छ, ज्ञान केन्द्र विज्ञ केन्द्र पठाएका सिफारिसको आधारमा कार्यक्रम गर्नुपर्छ। जुन मन्त्रालयभित्र चाहिँ एउटा गोप्य रूपमा ज्ञान केन्द्र विज्ञ केन्द्र त्यो खारिज हुनुपर्छ, त्यसका सिफारिसको आधारमा हुनु हुँदैन। यो सम्पूर्ण सुदूरपश्चिमी जनताको किसानको हक विपरीत भएको छ। यसको लागि अब हामीले सबैले एउटा किसानहरूले यहाँको जनताहरूले सबैले उठेर यसको आवाज ल्याउनु पर्ने अवस्था आएको छ। जस्तै म तपाईँलाई एउटा उदाहरणको लागि भन्छु, जस्तो मेरै गाउँपालिका दुहु गाउँपालिका मेरो वार्ड नम्बर 1 मा पर्छ। दुहु गाउँपालिकामा ज्ञान केन्द्रले सिफारिस फल फुल किबी सन्तोला अमिलो जातको पठाएको छ भने अनि मन्त्रालयले चाहिँ तपाईँको गरमोरा र सुतखोलामा जहाँ फलफुलै हुँदैन त्यो सानो ठाउँलाई टिपिकल ठाउँलाई चाहिँ त अनि उल्लेख गरेर त्यसमा कार्यक्रम पठाइरहेको छ। यो मैले उदाहरण दिएको। जस्तो तपाईँको पुर्चुडी गाउँपालिकामा तरकारी भन्नुपर्दा तपाईँको पुर्चुडीमा तपाईँ पनि पुर्चुडीको मान्छे हो, 1 नम्बर 2 नम्बर 3 नम्बरमा एकदमै तरकारीको चाहिँ त फल्ने ठाउँ हो भने अहिले 6 नम्बर मात्रै अनि उल्लेख गरेको छ कुवाकोट भनेर।
7 नम्बर 8 नम्बर।
त्यहाँ के हो भने तपाईँको हिउँदे तरकारी आलु र पिँडालु बाहेक अरू तरकारी हुन सक्दैन त्यो ठाउँ। तपाईँले पनि थाहा छ यो कुरा, तपाईँ त्यही ठाउँको मान्छे हो। यसै
कुवाकोटमा विजय सुन्दर जीको आफ्नै गाउँ र मेयरको आफ्नै गाउँ भएको हुँदाखेरि त्यहाँ पर्यो कि भन्ने पनि अब त्यहाँको चाहिँ स्थानीयहरूको बुझाइ हो। यसै गरी सबै ठाउँमा भएको छ। अब यसलाई रोक्नको लागि अब रोक्न सकिने स्थिति छ कि छैन?
हामीले पटक पटक चाहिँ त हामीले मन्त्रालयमा भनिरहेछौँ, सचिवज्यूसँग कुरा गरिरहेछौँ, अनि यो केही सुनवाई भएको छैन। अब हामी यसलाई चाहिँ त किन यस्तो भयो भनेर हामी उहाँलाई चाहिँ त एकचोटि छलफलमा बोलाउँछौँ। मैले पटक पटक भने, तपाईँ सोध्न सक्नुहुन्छ, कृषि सचिवलाई सोध्न सक्नुहुन्छ, तपाईँ ज्ञान केन्द्रको अनि प्रमुखलाई सोध्न सक्नुहुन्छ, मन्त्रीज्यूलाई सोध्न सक्नुहुन्छ। मैले कोर्डिनेसन गरिरहेको छु र उहाँले भन्नुभयो हामी परिवर्तन
तर सरकारले नियम र कानुनको धज्जी उडाउँदै काम गर्छ अथवा नागरिकका चाहिँ आशा इच्छा आकांक्षा भरोसाका विपरीत चाहिँ नेताहरूको चाहिँ यो बलमिच्याइमा अथवा दबाब प्रभावमा काम गर्छ भने त्यो सरकार सबैको सरकार हुन सक्दैन, सीमित व्यक्तिको मात्रै सरकार हुनु हुँदैन र सरकारलाई सीमित व्यक्तिको मात्रै सरकार हुन नदिनको लागि तपाईँहरूको पनि दायित्व हुन्छ। यसका लागि पहल गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ?
बिल्कुल प्रयास गरिरहेको छ। प्रयास मात्रै होइन, मैले मन्त्रालयमा गएर यो गलत भएको छ, तपाईँ यो परिवर्तन गर्नुहोस्, तपाईँको जुन आधार मान्नु भएको छ, तपाईँले ज्ञान केन्द्र र विज्ञ केन्द्रलाई आधार मान्नु भएको छ, ज्ञान केन्द्र र विज्ञ केन्द्रले सिफारिस गरेकालाई तपाईँले रद्दीको टोकरीमा फ्याँकेर तपाईँले अर्को ज्ञान केन्द्र खडा गरेर तपाईँ कार्यक्रम स्वीकृत गर्दै हुनुहुन्छ। यो के को लागि हो, यो कसको लागि हो, यो नियत के हो? यो भित्र एउटा पर्टिकुलर एरियामा तपाईँ भन्नुहोस् कि एउटा स्थानीय तहमा 50 लाखको तरकारी कार्यक्रमले तपाईँको पुरै अनि एउटा स्थानीय तहलाई कभर गर्छ। ल भन्नुहोस्, त्यही माटोमा हामीले तरकारी लगाउने हो, त्यही मल, त्यही हाम्रो गाउँघरको गोठे मल युज गर्ने हो। हामीले त्यही बारीमा धेरै गऱ्यौँ भने हामीले टनेलाको व्यवस्था गर्ने हो। अर्को के
बा त्यो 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 अनुदान पनि वास्तविक किसानहरूलाई नदिएर अब चाहिँ कार्यकर्ताहरूकै पकेटमा जाने भन्ने कुरा चाहिँ देखियो। किनभने जसरी ज्ञान केन्द्र विज्ञ केन्द्रले गरेको सिफारिसलाई लत्याउँदै मन्त्रालयबाट नयाँ सिफारिस बनेको छ, त्यो भनेको नेताहरूको प्रभाव र दबावमा चाहिँ सिफारिस यताबाट चाहिँ नयाँ चाहिँ लिस्ट तयार भएको छ। यो हेर्दाखेरि अब नेताहरूले अझै यो 50 लाखमा पनि मुख्यमन्त्री आधुनिक परियोजना पनि कमाउने चाहिँ छाँटकाँट देखियो। यी र यस्ता चाहिँ यो चाहिँ सरकारले गरिराखेका व्यथितिहरूलाई रोक्नको लागि प्रमुख प्रतिपक्षी दल र सार्वजनिक लेखा समितिले चाहिँ पहल गरोस् भन्ने हाम्रो चाहिँ निवेदन छ अथवा आग्रह छ। यहाँहरूलाई समय दिनुभएकोमा हार्दिक धन्यवाद छ र यस विषयमा अझै विस्तृत रूपमा चाहिँ कुराकानी गर्नुपर्नेछ। तपाईँहरूको अध्ययन सकिएपछि हामी पुनः तपाईँसँग कुराकानी गर्नेछौँ यस विषयमा। समय दिनुभएकोमा धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
हजुर, आदरणीय श्रोता, मन्त्रीजीसँग थुप्रै प्रश्नहरू मैले सोध्ने भनेर सोचेको थिएँ। अनियमितता थलिँदै सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालय कर्मचारीको भागाभाग भनेर हामीले समाचार पनि बनाएका छौँ। 5 महिना अगाडि मात्रै सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका तत्कालीन सचिव गोगन हमालको यातायात व्यवस्था विभागमा सरुवा भयो। उनको सरुवा भएपछि रिक्त रहेको सचिव पदमा साउन 18 गते तेजराज पाण्डेलाई संघीय सरकारले खटायो, तर पाण्डे मन्त्रालयमा 4 महिना पनि टिकेनन्। मङ्सिर 14 गते उनको फेरि सरुवा भयो र अहिले उनी प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत छन्। तर सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय भने अहिलेसम्म सचिव नै पाएको छैन। आफ्नै गृह प्रदेशमा काम गर्न भनी सरुवा मागेर आएका पाण्डे 4 महिना पनि सामाजिक विकास मन्त्रालयमा नटिक्नुको पछाडि धेरै कारणहरू छन्। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र मन्त्रीको स्वकीय सचिवालयकै अग्रसरतामा सुदूरपश्चिम प्रदेशकै रेफरल अस्पतालको रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा 11औं तहका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेलाई हटाउने चलखेल सुरु गरेपछि तत्कालीन सचिव पाण्डेले सामाजिक विकास मन्त्रालयबाट अन्य माग्न सुरु गरिसके। मन्त्रालयको काम आफै कार्यान्वयन गर्ने होइन। दिनेश खबरसँग पाण्डेले भने मन्त्रालयको नीति नियम बनाएर मातहतका निकायले कार्यान्वयनका लागि आदेश गर्ने हो, तर सामाजिक विकास मन्त्रालयमा त्यस्तो हुन सकिरहेको छैन। उनको सरुवा भएपछि प्रदेश 2 का मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव शङ्कर प्रसाद सुवेदी सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयमा आउने भनिएको छ। तर सुवेदीले भने आफूलाई अहिलेसम्म पत्र प्राप्त नभएको बताउँदै सामाजिक विकास मन्त्रालयमा नआउने संकेत दिएका छन्। स्रोतका अनुसार सामाजिक विकास मन्त्रालयमा कर्मचारीलाई नियम विपरीत काम गर्न दबाब दिने भएकोले उनले सुदूरपश्चिम नआउने मनसाय बनाएका हुन्। सामाजिक विकास मन्त्रालयकै एक पूर्व कर्मचारीले दिनेश खबरलाई भने कर्मचारीले विधि विधान अनुसार काम गर्नुपर्छ, तर जनप्रतिनिधिका धेरै स्वार्थ पनि जोडिएका हुन्छन्। विधि प्रक्रियालाई मिचेर काम गर्न दबाब दिएपछि समस्या हुन्छ। सामाजिक विकास मन्त्रालयमा औषधि र उपकरण खरिद, शहरी स्वास्थ्य चौकी र प्रसुति गृह निर्माण लगायत स्वास्थ्यतर्फको कार्यक्रम कार्यान्वयनका लागि चालु आर्थिक वर्षमा 1.25 अर्ब बढी बजेट छ। उक्त बजेट कार्यान्वयनका लागि प्रदेशभरि आफू अनुकूलको टिम बनाउन मन्त्रालय लागि परेको स्रोतको दावी छ र अहिलेसम्म स्वास्थ्यका कर्मचारीहरूको समायोजन हुन सकिराखेको छैन। सोही टिम तयार गर्नका लागि सामाजिक विकास मन्त्रालयले 11औं तहका डाक्टरलाई हटाएर 9औं तहका डाक्टरलाई सेती प्रादेशिक अस्पतालमा मेसु बनाउने चलखेल गरिरहेको हो। औषधि र उपकरण खरिदको करोडौं बजेट सेती प्रादेशिक अस्पतालले पनि कार्यान्वयन गर्नुपर्ने भएकोले सेतीमा आफू अनुकूलको टिम ल्याउनका लागि सामाजिक विकास मन्त्रीको स्वकीय सचिवालय र सोनिकट कर्मचारीको टिम लागि परेको हो। औषधि र उपकरण खरिदको प्रक्रिया अगाडि बढाउन प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र रहेको भए पनि मन्त्रालयले त्यसमा हस्तक्षेप गरी आफै अग्रसरतामा गत वर्ष त्योभन्दा अगाडि पनि औषधि खरिद गरेको थियो। गत वर्ष मात्रै त्यहाँ चाहिँ मुद्दा परेको हुँदाखेरि अलि फरक चाहिँ प्रक्रियाबाट औषधि खरिद गरिएको स्थिति चाहिँ रहेको छ। मन्त्रालय आफै खरिद प्रक्रियामा संलग्न हुँदा पटक पटक विवादमा मात्रै तानिएको छैन कि मन्त्रालय विरुद्ध अख्तियार लगायतका निकायमा उजुरी पर्ने क्रम ह्वात्तै बढेको छ। अहिले मन्त्रालय आफैले अगाडि बढाएको खरिद प्रक्रिया मात्रै होइन, मातहतको निकाय प्रादेशिक स्वास्थ्य निर्देशनालयको खरिद प्रक्रिया पनि विवादमा तानिएको छ। सेती प्रादेशिक अस्पतालका लागि अक्सिजन उत्पादन गर्ने मेसिन अक्सिजन जेनेरेटर प्लान्ट खरिद गर्न आह्वान भएको टेन्डरमा त सर्वोच्चमै मुद्दा परेको थियो भने स्वास्थ्य निर्देशनालय 88वटा अल्ट्रासाउन्ड मेसिन खरिद प्रक्रिया पनि मिलेमतोमा अगाडि बढेको भन्दै अख्तियार र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि उजुरी परेको छ।
मन्त्रालयले चलाएका स्वास्थ्य शिविर पनि शङ्काको घेरामा छन् भने गत वर्ष 88वटा प्रसुति केन्द्रको निर्माण बजेटमा पनि अनियमितता भएको आशंका गरिएको छ। केही समय अगाडि प्रदेशको सामाजिक विकास मन्त्रालयले 16 एम्बुलेन्स खरिद गर्दा पनि कमिसनको चलखेल भएको दावी समाचार स्रोतको छ। एम्बुलेन्स खरिदका लागि सम्बन्धित पालिका वा अस्पताललाई बजेट पठाउनुको सट्टा आफै खरिद गरेर हस्तान्तरण गरेका कारण एम्बुलेन्समा खरिदमा पनि आर्थिक चलखेल भएको हो कि भन्ने आशंका झनै उब्जिएको स्थिति हो। यस्तै स्वास्थ्यतर्फ जिल्लामा गएका बजेट कार्यान्वयनका लागि पनि कमिसन माग्ने एउटा टिम नै सामाजिक विकास मन्त्रालयमा बनेको आरोप लागेको छ। उक्त टिमले हरेक कार्यक्रम कार्यान्वयन गर्दा स्वास्थ्य कार्यालय र अन्य निकायबाट कमिसन माग्ने काम गर्दै आएको छ भन्ने कुराको पनि हामीलाई जानकारी प्राप्त भएको छ। सामाजिक विकास मन्त्रालयको प्रत्येक गतिविधिमा अनियमितताको आशंका गरिए पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने मौन छ। प्रदेशका लेखा समितिको जिम्मा प्रमुख प्रतिपक्षी दलकै जिम्मामा छ, तर लेखा समितिले भने मन्त्रालयका गतिविधिमाथि निगरानी समेत राख्न सकेको छैन भन्ने हाम्रो प्रश्नमा हामी राखिराखेका छौँ भनेर भर्खरै लेखा समितिका सभापतिजीले भन्नुभएको छ। यसबारे कर्मचारीको सरुवा गर्दा सामाजिक विकास मन्त्रालयमा कमिसन सङ्कलन गर्ने पनि टिम रहेको छ, जसको कारणले गर्दाखेरि समायोजन स्वास्थ्यतर्फका कर्मचारी अझै समायोजन हुन सकिराखेका छैनन्। हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अनमी र अहेबहरूको पदस्थापन हुन सकिराखेको छैन। 3-4 महिनादेखि पदस्थापन रोकिएको छ। कमिसनका आधारमा पदस्थापन गर्नका लागि रोकिएको हो भन्ने पनि सम्बन्धित चाहिँ व्यक्तिहरूले आरोप लगाएको स्थिति छ। अहिले सामाजिक विकास मन्त्रालय र मातहतका कार्यालयमा केही कर्मचारीको भने मस्ती नै भएको छ, कसै कसैलाई दोहोरो जिम्मेवारी दिएको स्थिति पनि रहेको छ। यस्ता थुप्रै अनियमितता जोडिएका छन्। सामाजिक विकास मन्त्रालयमा 54 जना कर्मचारीको दरबन्दी छ, जसमा 13 जनाको दरबन्दी रिक्त रहेको छ, 41 जना मात्रै कार्यरत रहेको स्थिति छ। अब यो चाहिँ पछिल्लो समयमा आधा कर्मचारी पनि मन्त्रालयमा नआउने समस्या रहेको छ। काठमाडौँमा बसेर काम गर्ने अनियमित अथवा विधि र प्रक्रिया विपरीत मन्त्रीजीले चाहिँ दबाब दिने, नेताहरूले स्वकीय सचिवालयले दबाब दिनेको कारणले गर्दाखेरि मन्त्रालयमा काम गर्न निकै अप्ठ्यारो भएको स्वयं मन्त्रालयका कर्मचारीहरूले स्वीकार गरेको स्थिति हो। यी यस्ता थुप्रै अनियमितता जोडिएका छन् सामाजिक विकास मन्त्रालयसँग। अब उहाँलाई चाहिँ हामीले प्रश्न किन यस्तो भयो भनेर चाहिँ प्रश्न गर्न खोजेका थियौँ। विधि र प्रक्रिया मिचेर काम किन हुन्छ, गर्न किन दबाब दिइन्छ, कर्मचारीहरूको पदस्थापन किन समायोजन अझै किन हुन सकिराखेको छैन, अनि स्वास्थ्य सेवा सर्वसुलभ बनाउने गुणस्तरीय स्वास्थ्य सेवाको लागि के कस्ता प्रयासहरू भइराखेका छन्, अनि कनिष्ठलाई चाहिँ यो कार्यालय प्रमुखको जिम्मेवारी दिने, वरिष्ठलाई पखा लगाउने काम किन भइराखेको छ सामाजिक विकास मन्त्रालयमा भनेर हामीले सोध्ने चाहिँ प्रयास गरेका थियौँ। उहाँले फोन काटिसक्नुभयो। फोन गर्न अथवा कुरा गर्न उत्तरै नभएपछि यस्तै भाग्ने प्रयास गरिन्छ। मन्त्रीजी कुरा गर्ने कामबाट भाग्नु भएको छ। कैफियत उहाँको काममा धेरै ठाउँमा भेटिएको स्थिति छ। यो कैफियतलाई उजागर गर्ने हाम्रो काममा पनि उहाँहरूको प्रश्न हुन्छ, तपाईँहरूलाई मात्रै के परिराखेको छ, किन प्रश्न गर्नुहुन्छ भनेर भन्ने गर्नुहुन्छ। थर्काउने काम पनि बेला बेलामा जनप्रतिनिधिहरूले गर्नुहुन्छ। यो कुरा यहाँहरू सबैलाई थाहा छ। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि कैलालीमा लागु औषधलाई नियन्त्रण गर्न कैलाली प्रहरी आक्रमण रूपमा देखिएको छ, आक्रामक देखिएको छ र पछिल्लो 4-5 महिनाको अवधिमा 80 जना लागु औषधका तस्कर सेवनकर्ताहरूलाई समातेको स्थिति छ र बाँकी काम के भइराखेको छ भनेर मैले कैलाली प्रहरीका प्रवक्ता डीएसपी दक्षकुमार बस्नेत र टिकापुर प्रहरीका प्रमुख मनोहर प्रसाद भट्ट दुवैजना डीएसपी साहब हुनुहुन्छ, उहाँसँग मैले छोटो कुराकानी गर्नेछु। हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवाल। योभन्दा अगाडि हामीले सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रालयहरूमा के कसरी अनियमितता हुँदैछ भनेर मैले सामाजिक विकास मन्त्रालयको अनियमितताको बारेमा चाहिँ उजागर गरेको थिएँ। यस सम्बन्धमा प्रश्न गर्न मन्त्रीजीलाई फोन गर्ने प्रयास पनि गरेको थिएँ, उहाँले उठाउनु नभएको कुरा म हार्दिक स्मरण गराउन चाहन्छु। फेरि यहाँहरूलाई जनताका जनप्रतिनिधिहरूले जनताकै नागरिकहरूकै प्रश्नहरूबाट भाग्ने दुष्प्रयास गरिराखेको स्थिति छ। अब उहाँहरूलाई जे जति नसिहत दिने कुरा हो त्यो चाहिँ तपाईँहरूले गर्दै गर्नुहोला। म भने कैलाली प्रहरीले लागु औषध विरुद्ध आक्रामकता अपनाएको छ र पछिल्लो समयमा ठुलो सफलता पनि हासिल गरेको छ। प्रहरीले गर्ने यी र यस्ता सफलताका कुराहरूलाई पनि हामीले सबैमा सम्प्रेषण गर्नुपर्ने हुन्छ ताकि प्रहरीको मनोबल उच्च होस् र उसले गरेको काममा सबैले जानकारी पाउन् र प्रहरीलाई सहयोग गर्न सबैको दायित्व पनि हुन्छ भन्ने हेतुले आज हामी कुराकानी गर्न गइराखेका छौँ। कैलालीमा कसरी लागु औषध विरुद्धको अभियानमा प्रहरी सफलता हासिल हात पार्दैछ भनेर कुराकानी गर्न हामीसँग जोडिसक्नु भएको छ कैलाली प्रहरीका प्रवक्ता डीएसपी दक्षकुमार बस्नेत। डीएसपी साहब, कार्यक्रम नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद सर।
सर, यो पछिल्लो क्रममा कैलाली प्रहरीले लागु औषध नियन्त्रणको काममा पनि सफलता हासिल गरेको सँगसँगै यो चाहिँ अन्य काममा पनि अलि सफलता हासिल गरेको चाहिँ परिदृश्यहरू देखा परेको छ। यो सफलताको पछाडि चाहिँ अझै अब यो खास गरेर चाहिँ यो स्रोतमै पुग्नको लागि तपाईँहरूलाई के कस्तो चाहिँ समय लाग्ला?
हो, वास्तवमा हामीले पछिल्लो समय अथवा यो चालु आर्थिक वर्षमा मात्रै पनि 51वटा मुद्दा दर्ता गरेका छौँ यो लागु औषधमै र 80 जना नियन्त्रणमा लिएर अनुसन्धान गरेका छौँ। यो कारणले गर्दा पनि लागु औषधमा संलग्न भएका व्यक्तिहरू धेरै हो कि भन्ने पनि देखिन्छ। र अर्को कुरा के हो त भन्दा लागु औषध लामो समयदेखि लागु औषधमा संलग्न भएका व्यक्तिहरू हामीले नियन्त्रणमा लिने अहिले पछिल्लो समय बढी भइरहेछ। ती संलग्न भएकोहरूलाई हामीले नियन्त्रणमा लिइरहेको छौँ। यसै गरी जुन हाम्रो सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट पनि यसमा सिरियसली लिएर टोली नै गठन भएको छ, आरआइटी टोली गठन भएको छ र त्यहाँबाट पनि नियन्त्रणमा लिने कार्य भएको छ। त्यसै गरी भारतीय समकक्षी भारतीय सुरक्षाकर्मीहरूसँग पनि समन्वय गरेर त्यसै गरी हामीले नियन्त्रणमा लिने सूचनाहरू आदान प्रदान गर्ने काम गरिरहेछौँ।
जुन गौरीफन्टा नाकाबाट सबभन्दा बढी तस्करी हुन्छ लागु औषध, यो ट्याब्लेट लगायतका विभिन्न सिरिन्जीहरू, सुईहरू र चाहिँ यो यता धनगढीतिरको लागु औषध सेवनकर्ताहरू इन्डियाको बजारमा बनगौवा, गौरीफन्टा लगायतको क्षेत्रमा गएर लिएर आउने, खाएर प्रयोग गरेर आउने भन्ने जुन चाहिँ एउटा सूचना छ, यो सूचना त तपाईँहरूसँग नपुग्ने कुरै भएन। यसलाई निस्तेज गर्नको लागि के कस्तो सहकार्य भारतीय प्रहरीहरूसँग पनि भइराखेको स्थिति हो?
हो, भारतीय प्रहरीहरूसँग पनि, भारतीय सुरक्षाकर्मीहरूसँग पनि, एसएससीसँग पनि भइरहेछ र त्यही अनुसार हामीले इन्फर्मेसनहरू सेयरिङ गरेर कहाँ बस्छ र कसरी कुन अवस्थामा ल्याउँछ त्यो नियन्त्रण लिने काम भइरहेछ।
अब यो चाहिँ धेरै यो चाहिँ संलग्न व्यक्तिहरू पक्रिराख्दाखेरि धेरैजसो आफै सेवनकर्ता पनि भएको र धेरै अनि केही चाहिँ यो भरियाको रूपमा मात्रै प्रयोग भएका खास वास्तविक चाहिँ गिरोह चाहिँ को हो भन्ने कुराको नजिक अथवा त्यो चाहिँ छनक पाएर त्यसलाई चाहिँ मैले भने सुरुमै स्रोतमै पुग्नको लागि यहाँहरूलाई के कतिको समयको चाहिँ आवश्यकता पर्छ होला जस्तो लागेको छ सर, त्यो निस्तेज गर्न सक्नुहुन्छ?
होइन, यसमा सेवनकर्ताहरू नै बेचबिखनमा पनि संलग्न भएका छन्। यो जति पनि छन् यहाँ आएको छन्, सुरुमा त सेवन गर्छ र सेवन गर्नलाई पछि पैसाको आवश्यकता जब पर्छ त्यस अवस्थामा बेचबिखन गर्नमा कारोबारी बन्ने गरेको यहाँ अहिलेसम्मको डाटा अनुसार हामीले जति नियन्त्रणमा लिएका छौँ त्यसको अनुसन्धानबाट खुलेको छ। त्यो कारणले गर्दामा कोही छुट्टै कारोबारी अथवा कोही सेवनकर्ता मात्रै भन्ने कुराहरू हुँदैन, आइसोलेटेड भएर गरेको अवस्था चाहिँ देखिँदैन।
ठुलो सङ्ख्यामा चाहिँ त्यो आफै सेवनकर्ता भएको र आफूलाई पैसाको आवश्यकता परेको हुँदाखेरि त्यो युवाहरूलाई चाहिँ फेरि चाहिँ त्यो खान सिकाउने त्यो गिरोह चाहिँ ठुलो मात्रामा संलग्न भएको। अब यो अभिभावकहरूले पनि तपाईँले पटक पटक पनि भन्ने गर्नुहुन्छ सञ्चार माध्यममा पनि, अभिभावकहरूले सचेतना अपनायो अथवा चाहिँ अलिकति चाहिँ होसियारी अपनायो भने बालबालिकाहरू आफ्ना छोराछोरीहरूलाई लागु औषधको दुर्व्यसनबाट बचाउन सक्छन् भन्ने कुरा पनि गर्नुभएको छ। अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
हो, वास्तवमा प्रहरीले एकजना प्रहरीले 1100 जनालाई प्रत्यक्ष रूपमा सुरक्षा प्रदान गर्नुपर्छ, तिनीहरूको गतिविधिहरू वाच गर्नु परिरहेको हुन्छ। तर घर परिवारमा भनेको त यो कतिजना हुन्छ, 10-11 जनाको बढीमा 10-11 जनाको फ्यामिली होला भने एक दुईजना सन्तानलाई मजाले निगरानी गर्न सकिन्छ, उसका गतिविधिहरू हेर्न सकिन्छ।
एउटा दुईटा सन्तान हुन्छन्।
स्कुलमा हुन्छ लामो समयसम्म, स्कुलमा पनि उसको गतिविधिहरू के छन् त्यहीँबाट रोक्न सकिन्छ र लागु औषध अथवा ब्राउन सुगरबाटै लागु औषध सुरु हुने होइन। त्यो कारणले सुरुमा त उसको गतिविधिहरू नियन्त्रण गर्नु पर्यो। उसले चुरोट बिडीहरू खाला अथवा उसले मादक पदार्थ सेवन गर्ला, गुटखाहरू खाला लगायतका यी गतिविधिहरू सुरुमै सुरुवातीकै अवस्थामा नियन्त्रणमा लिन सक्यो भने यो पछिल्लो अवस्था जुन ब्राउन सुगर लगायतका लागु औषधहरू सेवन गर्नुपर्ने, बेचबिखन गर्नुपर्ने अवस्थामा पुग्दैन।
अहिले पछिल्लो समयमा निकै चाहिँ सफलता हासिल गर्नुभएको छ कैलाली प्रहरी, सुदूरपश्चिम प्रहरीलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। तपाईँहरू अझै सफलता प्राप्त गर्नु होला भन्ने र मैले चाहिँ कामना पनि गर्दछु। र अन्तमा यो चाहिँ डिएसपी साहब, यो जुन चाहिँ लागु औषध प्रयोग गर्ने अथवा ओसार पसारमा संलग्न युवाहरू नै देखिएको स्थिति हो या चाहिँ वयस्कहरूको पनि संलग्नता छ?
होइन, बढीभन्दा बढी त 19 वर्षभन्दा मुनि उमेरकै बढी देखिन्छन्।
किशोरावस्थाका।
किशोरावस्थामा सुरु गर्ने भनेको त बढी 19 वर्षभन्दा कम उमेरकैले सुरु गर्छ र पछि जब डिपेन्डेन्ट बन्छ अथवा त्यो लतमा फस्छ त्यो अवस्थामा पछिसम्म पनि लिइरहेको अवस्था चाहिँ देखिन्छ।
हवस् हवस् डिएसपी साहब, हामीलाई समय दिनुभयो, धन्यवाद छ यसका लागि।
हस् हस्, धन्यवाद।
साथसाथै सुदूरपश्चिम प्रदेश प्रहरी लगायत कैलाली प्रहरीलाई हामीले विशेष धन्यवाद दिनुपर्ने हुन्छ। यस्ता यो चाहिँ लागु औषध ओसार पसार कारोबार लगायतका चाहिँ यो तस्करीका घटनाहरूमा संलग्न व्यक्तिहरूलाई सुधार गर्नको लागि समात्ने काम अहिले बढिराखेको स्थिति छ र यसले पनि के देखाउँछ भने यो डेटा हेर्दाखेरि के भन्दा लागु औषधका प्रयोगकर्ताहरू दिनानुदिन बढिराखेको स्थिति छ र यो बढ्न नदिनको लागि परिवारबाटै निगरानीको आवश्यकता, आमा बाबु अथवा अभिभावकहरूबाट निगरानीको आवश्यकता हुन्छ भनेर भनेको स्थिति छ। स्कुल कलेज विद्यार्थी, शिक्षक, अभिभावक सबैले यी कुराहरूमा, सामाजिक सङ्घ संस्थाहरूले यी कुराहरूमा चाहिँ अगुवाई गर्नुपर्ने हुन्छ भन्ने एउटा चाहिँ आम बुझाइ पनि रहेको छ। अब पनि हामी कुराकानी गर्नको लागि मनोहर प्रसाद भट्ट डिएसपी टिकापुर इलाका प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ, उहाँसँग हामी छोटो टेलिफोन संवाद गर्नेछौँ। मनोहर प्रसाद भट्ट जति बेला वडा कार्यालय धनगढीमा हुनुहुन्थ्यो, इन्सपेक्टरको रूपमा उहाँ कार्यरत हुँदाखेरि उहाँको नाम यहाँ चाहिँ यो चाहिँ सर्वसाधारणले सिंघम भनेर चाहिँ लिइन्थ्यो र त्यो सिंघमपनालाई टिकापुरमा पनि कायम गर्न सकिएको स्थिति छ कि छैन भनेर पनि मैले सोध्नुपर्ने हुन्छ। मनोहर प्रसाद भट्ट डिएसपी टिकापुर प्रहरी इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख हुनुहुन्छ, उहाँसँग मैले टिकापुरको अवस्था चाहिँ के कस्तो रहेको छ, त्यहाँ चाहिँ लागु औषधका कुराहरू, अपराध नियन्त्रणका कुरामा टिकापुर प्रहरीलाई के कस्तो सफलता प्राप्त भइराखेको छ भनेर मैले कुराकानी गर्नेछु। मनोहर प्रसाद भट्ट डिएसपी साहब हामीसँग जोडिसक्नु भएको छ। डिएसपी साहब, कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर डिएसपी साहब, टिकापुरमा चाहिँ के कस्तो शान्ति सुरक्षा लगायतका कुराहरू र हामी चाहिँ आजको दिनमा खास गरेर यो लागु औषध तस्करी अथवा नियन्त्रण र यो चाहिँ ओसार पसारमा कैलाली प्रहरीलाई ठुलो सफलता हात पारेको स्थिति छ। विगत 4-5 महिनाको अन्तरालमा धेरै व्यक्तिहरूलाई समातिएको स्थिति छ। टिकापुरतिर चाहिँ के छ, तपाईँको सिंघमपना चाहिँ कामै छ अथवा के छ?
यहाँले कुरा राख्नुभयो, धन्यवाद।
हजुर
अन्य ठाउँ जस्तै टिकापुरमा पनि एक किसिमको च्यालेन्जको अवस्था थियो यो लागु औषधसित सम्बन्धित कुराहरू।
हजुर
म आएको करिब 6 महिना भयो र 6 महिना सुरुकै दिन आएको तेस्रो दिन मैले यहाँ स्थानीय सर्वपक्षीय प्रतिनिधिहरू, पत्रकार बन्धुहरू, शिक्षक, विद्यार्थी, नागरिक समाज सबैलाई राखेर एउटा यहाँको समस्या के छ भने बुझ्दाखेरि उहाँहरू सबैबाट चाहिँ लागु औषध दुर्व्यसन र यसबाट सिर्जित समस्याहरू सम्बन्धमा एकदमै चिन्ता व्यक्त गरिएको थियो। मैले त्यसपछि यहाँ लागु औषधसित सम्बन्धित कारोबार गर्ने, दुर्व्यसनमा लागेका त्यस्ता व्यक्तिहरूलाई पहिचान गर्ने र तिनीहरूको पछि तिनीहरूलाई कानुनी दायरामा ल्याउने र सम्झाइ बुझाइ गर्नेलाई सम्झाइ बुझाइ गर्ने किसिमले हामीले काम गऱ्यौँ। र यो दुर्व्यसनको समस्यामा यसलाई न्यूनीकरण गर्न हामीले अब प्रत्येक विद्यालय विद्यालय स्तरमा चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। अहिलेसम्म 51 विद्यालयमा करिब 15,000 भन्दा बढी विद्यार्थीलाई हामीले चेतनामूलक कुराहरू सिकायौँ। साथै दुर्व्यसनमा फँसेकाहरू करिब 23 जना त मैले यहीँबाट इलाका प्रहरी कार्यालय टिकापुरबाटै देशका विभिन्न स्थानमा रहेका काठमाडौँ, धनगढी, यहाँ टिकापुरमै भएका दुर्व्यसन यो सुधार केन्द्रमा पठाएको अवस्था छ। र यस्तै कारोबार गर्ने करिब 23 जना मैले कानुनी कारवाहीको लागि सम्मानित जिल्ला अदालतमा पठाएको छु। र यहाँ आउने दुर्व्यसन मात्र होइन, दुर्व्यसनलाई सुधार गर्ने र त्यस्तो दुर्व्यसन लागेलाई अझ दुर्व्यसन लाग्ने नदिने, लागेलाई सुधार गर्ने हिसाबले हामीले चेतनामूलक कार्यक्रम गऱ्यौँ। साथै हामीले यो कारोबारमा लाग्ने स्थान पहिचान गर्ने र त्यस्ता व्यक्तिहरू बिक्री वितरण गर्ने, ओसार प्रसार गर्ने व्यक्तिहरू पहिचान गरी कानुनी दायरामा ल्याउने काम निरन्तर गरिरहेछौँ र विगतभन्दा एकदमै राम्रो अवस्था हुँदै गएको छ र दुर्व्यसन यो लागु औषधको जुन समस्या छ त्यो बिस्तारै हट्दै गएको छ।
हजुर।
साथै योमा अन्य समस्या
अहिले हेर्दाखेरि जुन चाहिँ सुधार भइराखेको स्थितिप्रति सन्तुष्टि तपाईँको पनि छ र त्यहाँको स्थानीय नागरिकहरूको पनि सन्तुष्टि रहेको स्थिति हो?
एकदमै अहिले यो दुर्व्यसनमा यति चिन्तित छन्, यसलाई सुधार गर्नुपर्छ भन्ने किसिमले टिकापुरवासीहरू सबै एकताबद्ध भएर हामी लागिरहेका छौँ र हरेक ठाउँमा टोल छिमेकमा गएर हामी समन्वय गरिरहेको छौँ, कार्यक्रम पनि सञ्चालन गरिरहेको छौँ। हामीलाई सूचना दिनुहुन्छ र सूचना दिएको 5 देखि 7 मिनटभित्र हामी त्यो स्थानमा पुग्छौँ। हामीप्रति एउटा आशा र भरोसा पनि गर्नुभएको छ, विश्वास पनि गर्नुभएको छ र यो काममा हामीलाई साथ पनि दिनुभएको छ र हामी गरेको प्रतिबद्धता अनुरूप हामी काममा लागिरहेको पनि छौँ।
अन्तमा डिएसपी साहब, भारतीय चाहिँ सीमासँग जोडिएको नाका पनि रहेको छ त, त्यहाँबाट चाहिँ भारतीय बजारबाट तस्करी हुने कुराहरू त्यहाँ गएर प्रयोग गरेर सँगसँगै बोकेर पनि ल्याउने कुराहरूको चाहिँ नियन्त्रण गर्नको लागि सीमामा पनि केही व्यवस्था त्यस्तो चाहिँ भारतीय पक्षसँग पनि गरिएको, सहकार्य गरिएको स्थिति हो टिकापुरमा?
एकदमै हाम्रो विभिन्न प्रत्येक महिना हाम्रो काउन्टर पार्ट मिटिङ पनि हुन्छ।
हजुर।
भारतीय सीमावर्ती क्षेत्रमा भएका सुरक्षा निकायहरूसित हाम्रो समन्वय भएको हुन्छ र धेरै ठाउँमा स्थानीय त्यहाँबाट जुन भारतीय सीमामा केही व्यक्तिहरू कारोबार गर्छन् भन्ने सूचना हामीलाई जानकारी छ, हामी उहाँहरूलाई जानकारी दिन्छौँ र इन्डियामा पनि पक्राउ गरेर कारवाही गरेको अवस्था छ र इन्डियाबाट सामान ल्याएर नेपालतिर आउँछन् भने त्यस्ता दुर्व्यसन या त्यस्ता कारोबारीहरूको बारेमा सूचना दिनुहुन्छ र त्यस्ता व्यक्तिहरू भारतीयहरूकै सूचनाको आधारमा हामीले पक्राउ गरेर सामान्य जिल्ला अदालतसम्म पनि पेश गरिसकेका छौँ अहिलेसम्म।
हवस् हवस् डिएसपी साहब, समय दिनुभयो र तपाईँहरूको प्रयास अझै सार्थक होस्, लागु औषध नियन्त्रण, अपराध नियन्त्रणमा प्रहरीले सफलता प्राप्त गर्दै जाओस् भन्ने कामना पनि गर्दछौँ।
धन्यवाद, नमस्कार।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो टिकापुर इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी मनोहर प्रसाद भट्ट। आजको दिनमा दुईटा विषयवस्तुमा कुराकानी गरियो र प्रहरीलाई सफलता प्राप्त गर्नको लागि नागरिक सहयोग पनि आवश्यक हुन्छ। लागु औषध जस्तो यो चाहिँ एकदमै जटिल यो चाहिँ उसमा दुष्चक्रमा फस्न नदिनको लागि अभिभावकहरूले, आमा बाबु तथा अभिभावकहरूले आफ्ना खास गरेर टिनेजर किशोर अवस्थाका 8, 9, 10, 11, 12 कक्षामा पढ्नेहरूलाई विशेष निगरानी, उहाँहरूको मनोभावना, मनोदशाको, मनोविज्ञानको बारेमा विशेष किसिमले बुझेर सो अनुरूपको व्यवहार, उहाँहरूलाई सुधार्ने किसिमको व्यवहारको अपेक्षा व्यवहार गरिदिनु भयो भने पनि केही हदसम्म, केही हद होइन, ठुलो सङ्ख्यामा चाहिँ लागु औषधको दुष्चक्रमा फस्न नदिन सकिन्छ, फस्नबाट बचाउन सकिन्छ। र हाम्रा नागरिकहरू विभिन्न किसिमका अपराधका घटनाहरूमा लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन। यदि फस्यो भने भविष्यको कर्णधार भनिएको व्यक्ति अहिले विभिन्न यस्ता चाहिँ कुलतहरूमा फस्यो भने देशलाई योगदान गर्ने, समाजलाई, परिवारलाई, आमा बाबुलाई योगदान गर्न सक्दैन, उहाँहरूका सपना पुरा गर्न सक्दैन। तसर्थ अभिभावकहरू पनि विशेष निगरानी गर्नुहोला, आफ्नो छोराछोरीहरूको ख्याल गर्नुहोला भन्ने भन्दै धनगढीमा झरी परेको छ। हिउँदे झरीले झन्डै झन्डै 50% भिजेर पुगेको छ। सधैँ हाँसी खुसीका साथ, रमाइलोको साथ बस्नुहोला भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।